के चाहिँ भयो? के को ल्याङ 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 ल्याङ?
हामीलाई घरबाट निकालेर हो
यति आर्गुमेन्ट अनि यति पिका हेरे अरूले पठाएर लेटर।
पुरा अमिलो हुन्छ।
अभी टाइम इन्डक्सनमा हामीले खाना बनाउँदैछौँ।
यति खेप बज्यो भने नि नउठ्ने मान्छे हो फेरि, साइडको मान्छे।
गाली चाहिँ मलाई गाइस यिनीहरूले दिनभरि।
हेलो एभ्रिवान, नमस्ते। न्यू डे न्यू भ्लग भन्नु सक्दैन, हिजोको भ्लग देख्नु भइसक्यो होला तपाईँहरूले कि म अहिले कहाँ छु भनेर। Yes guys, right now I am in Binnaguri. म्याडमको फेरि मुड स्विङ भयो। किन तँलाई चाहिँ फेरि के चिजले रिस उठ्यो?
कहाँ मुर्छु भयो होइन न।
सुतेर हेर्न यहाँबाट डमडमे अनुहार फुलाएर। सो या गाइस, अहिले चाहिँ म र पिका जस्तो कि हिजोको भ्लगमा थाहा छ होला तपाईँहरूलाई, मैले भनेको थिएँ कि हामीहरू अब के बनाएर खानुपर्छ भनेर। अनि प्लस आज हामीहरू कहीँ जाँदै पनि छु नि त, सो त्यही भएर चाहिँ पिका र म चाहिँ आएको छ सपिङ गर्नु है,
सपिङ त के गर्नु, मासु लिनु गएको।
मासु लिनु। अब तपाईँहरूलाई बिना तैँले भ्लगमा बिनागुडी बजार देखायो
अँ देखाएको छैन।
एक हाइवे, सो बिनागुडी बजार पनि पुग्यो। अनि हामीहरू सिजोजोको
डाइरेक्ट सन एक्सपोज भयो। अम्बो
what is that sun expose
केही लाग्छ नि त अनुहारमा र छ फेस।
हो। मेरो पनि रो छ तर मैले पनि केही लगाएको छैन। अनि यो चाहिँ हो सिजोजोको वर्क प्लेस।
सिद्धोले अहिले मलाई यो हालतमा हाफ प्यान्टमा देख्यो भने
सिजोजोको फेरि गाइस म भेट्नु गएको थिएँ नि त, एकदम धेरै क्लाइन्टहरू थियो रहेछ कि, अनि लाइक बिजी थियो, अनि त्यही भएर मैले छोडिदियो। अब पिका र म बिच
मतलबै दिँदैन बेसी उयो छ भने कस्टमर छ भने
होइन, मैले सर उयो पनि थियो, सर पनि थियो नि त, सो त्यही भएर म पनि बोलेन। झुमे झुमे अहिले आमा उयो हुन्छ। ओ पिका, त्यो मुभी देखेछ नि फाइनल डेस्टिनेसन, बिन्नागुडीमा हो गया पासाङ और पिका का फाइनल डेस्टिनेसन भनेर बिजोग छ।
झन्डै कराउनु होला।
त्यो फास्ट योहरू किनौँ न, यो प्याजहरू। मासु कहाँ पाउँछ?
भगवान् यस्तो गरम प्लस कालो लुगा भगवान्
तर गाइस कुनै के न हो के न कि म त नयाँ ठाउँ आइपुगेपछि नि मेरो जिउमा चाहिँ नि एक्स्ट्रा लेभलको एनर्जी हुन्छ, एक्स्ट्रा।
बिना गरेको आँप देखाइदिनु
खोइ कहाँ आँप हो यो? त नरियल हो। ए आँप अहिले त आँपको सिजन हो यार भाइ, हर जग्गा आँप मात्रै देख्नु पाउँछ अहिले। ओइ पिका, सेलीको गाउँ जस्तो त होइन होला नि, 12 बजी नै मासु बन्द हुने,
होइन,
ठिक पकाउने टाइममा चाहिँ मासु बन्द भयो हो।
यो त कत्रो बजार छ अन्त हेर।
अरे तपाईँ त कहाँ, अनि तपाईँले त जोडले त बोलाउनु पर्ने। कसि जो यहाँ हेर्नु त, कसि जो यहाँ हेर्नु त, अनि तपाईँ त काममा यति हिरो बनेर नजानु है। ओइ पिका हेरे अरूले पठाएर लेजालाई यहाँको हेर्नु न।
How are you, baby?
So guys अहिले चाहिँ हामीहरू चिकन स्टोर पुगिसक्यो। चिकन
होइन जबडाको भन्दा कत्रो ठुलो छ हेर न चिकन स्टोर त।
जबडा त बिचरा जबडा हो नि त।
जबडा ठुलै रहेछ नि।
यो त भयो होइन, नेसनल हाइवे हो नि त पिका यो, त्यही भएर बिचरा सिजोजो पनि हामीलाई खोज्दै खोज्दै आइस है।
आफ्नो कामले आएको होला हौ।
ल ल ल ल, अब मासु लिएर जाउँ, जानुपर्छ। गयो। एक टाइम के लिए प्याज टमाटर मिर्चा मिक्स। मिक्स टमाटर त के हो यस्तो, यो त कहिले गलिँदै गलिँदैन, यो त
त्यो मजाले पाक
पाक्दै पाक्दैन यो। भयो टमाटर तिनटा हाल्न टमाटर।
दुईवटा थप्नु प्याज एउटा मात्रै ल।
कहाँ एउटा हो, दुईटा ठुल्ठुलो दुईटा हाल,
किन 100को मासुको लागि चाहिँ कत्रो प्याज चाहिन्छ?
दुईटा हाल न प्याज चाहिँ। म बनाउँछु त तँ बनाउने होइन।
आलु ल्याउने
आलु हाल्ने भयो हाल,
भयो, रातो आलु छैन,
रातो आलु छैन? ऊ तेरै पछाडि रातो आलु। एक टाइमको लागि मिक्स, किनकि सिजो त अफिसमै खाँदो रहेछ कि गाइस, सो त्यही भएर चाहिँ सामानहरू केही लिँदैन रहेछ। अनि हामीलाई चाहिँ अब लिनु पर्यो।
खोर्सानी कहाँ छ? खोर्सानी चार पाँचवटा हालिदिनु।
4-5वटा भन्छ हौ यो। बचपनमा कति खान्थ्यो यार गाइस यो।
छैन मिट मसला
सुन पापडी पर यस्तो हुन्थेन, यो सिसाको बयममा आउँथ्यो नि पहिला पहिला, अहिले चाहिँ यस्तो रहेछ। अनि यहाँ चाहिँ हामीहरू तेलहरू किन्न आएको,
रङ खोर्सानी अन्त।
Best oil
पाँच। यो के हो?
सुन पापडी हो। पिखा यो सपिङ कुन चाहिँ सपिङ अरे, बजेट सपिङ अरे,
प्लास्टिकमा दिनु त। One time shopping.
One पर टाइम होइन, 1 मिनट सपिङ, एक खाजा मात्रै।
कति हुन्छ?
ठिक, ए 10 रुपियाँ बचाउँछ, 10 रुपियाँ बचाएर लिएर आइज है भनेको जस्तो भयो त। मजाले ट्रेनमा सुत्यो हो, अनि कहाँ निन्द्रा आउँछ, अनि भन्छ कि
1.5 घन्टा सुतेर त मेरो पुरा बोल्दैछ।
मलाई निन्द्रै लागेको छैन भन्छ।
1.5 घन्टा सुतेर निन्द्रा पुग्छ, रातभरि नसुतेको तिमी 8 घन्टा सुतेको छ त।
म त हिजो त झन् दिनभरि सुतेको भन् न।
मलाई पुरा निन्द्रा।
यो खोर्सानीहरू सबै काट बहिनी, खोर्सानी यो जे जे लिएको छ सबै काट ल,
खोर्सानी काट्नु यति छ त्यत्रो टोक्यो हालेछ त।
होइन काट्न। गाइस यहाँ 100 रुपियाँको मासु कति निकै पाउँदो रहेछ हो। अब हामी चाहिँ यो बनाउँदैछु इन्डक्सनमा मजाले, अनि खाना चाहिँ अर्डर गरिदिएको छ सिजोजोले, अनि त्यसपछि खाना खानुपर्छ। सो या गाइस, हेर्दै गर्नु होला भ्लग्स अनि इन्जोय गर्नु होला। I hope रमाइलो हुन्छ भनेर। सेली के भन्नु छ हजुरलाई? हजुरको अलिकति बिन्ती बोली खोलिदिनु होला।
मलाई निन्द्रा लागिरहेछ त्यो।
भगवान् भयो त एकचोटि भन्यो भने भइहाल्छ त, 10 चोटि भन्नुपर्छ। खोइ हाम्रो उयो म्याडम पिका, यो इन्डक्सन कसरी अन हुन्छ?
म त टमाटर दुईटा काट्छु ल। टमाटर त्यत्रो काट्नुपर्छ नि, दुईटा पनि
मलाई तिनटै चाहियो। यो टमाटरमा रस छैन, यो दाउरा जस्तो होला टमाटर हो यो।
अहिले मिठो हुँदैन हौ पासो, पुरा अमिलो हुन्छ फेरि मासु। छोडिदेऊ न एउटा मासु चाहिँ अलिकति छ वहाँनिर।
मलाई त्यो अब इलिकति अरे आलु पनि हाल्छ। त्यो बोक्रा तास न, बोक्रा तास, टमाटरको बोक्रा तास, यो गल्दैन।
गल्छ, सानो सानो काट्छु। यहाँ त बोक्रा पो तास भन्छ टमाटरको,
भगवान् पिका भन्दै त यो बोक्रा टाइट होला टमाटरको भनेर।
के पनि हुँदैन, पाक्छ।
म्याडम इन्डक्सन अन गरिदिनुहोस् न, करेन्ट लाग्छ है।
फोन कहाँ राखेको यहाँ इन्डक्सनको छेउमा?
अभि
को हो राख्ने?
मेरो फोन ल गाइस, अब यस्तै गर्दै बनाउँदै अहिले खाँदाखेरि भेटौँ। Guys, we are cooking our food,
What are you cooking?
chicken, अनि उसका बाद इन्डक्सनमा first Why मैले पुसेको यो धुलाएको, धुलाएर गरेको।
So unhygienic हौ। सो ए
म यस्तो थोरै न, म तँ जस्तो थोरै।
यहाँ एकछिन त टेन्सन भयो नि गाइस, उयोले गर्दाखेरि त्यो तेलहरू पड्किनु।
केले त्यसले धर्ना गर्छ बुद्धु, त्यसले त तँ गिम्बल फुटाइदिन्छ। यता यता डाउन साउन्ड गर न।
क्यामेरा कसरी गर्छ यसलाई तल? ए
यस्तो गरेर यस्तो गऱ्यो भने ताला हुन्छ बहिनी। त्यसले त गिम्बल पो तानेको ताने, त्यो त फुट्छ त।
म त क्यामेरालाई नै यस्तो यस्तो पक्रेर उयो गर्दै थिएँ। यस्तो गर्दाखेरि पछाडिको ब्याकग्राउन्ड ब्लर हुँदो रहेछ।
ए यो देखाइदे गाइस, फर्स्ट टाइम इन्डक्सनमा हामीले खाना बनाउँदैछु मैले चाहिँ।
ए सेतो र सेतो छाला बिनाको मासु। म त छाला हेर न इन्डक्सनको हालत पत्ला गर्दै एकैतालमा।
त्यो तेल चाहिँ उयो भयो नि त, बेसी गरम भइसक्यो अनि ब्लास्ट भइसक्यो, हुँदैन त्यति नै रहेछ तेल।
छोडिदियो अब, त्यतिकै छोडिदिउ,
सेली काम गर्यो, सुत्नु गयो।
छोडिदियो अब, त्यतिकै छोडिदिउ, त्यो हुन्छ।
गाइस अब यो त अब 2 घन्टा पाक्ने रहेछ, मलाई थाहा भयो।
फ्राई हुन टाइम लाग्छ।
इन्डक्सनमा बहुत टाइम लाग्ने रहेछ। ल सो ल यहाँ एउटा फोटो, यसो फोटो थम्बनेलको लागि रेडी गर, त्यस्तै गर त्यस्तै गर।
ल
सेली आइज न, आइज न, एउटा थम्बनेल खिच्यौँ, आइज त बहिनी, छिटो छिटो। होइन गाइस, थम्बनेल पनि त खिच्न जरुरी हो इन्डक्सनमा खाना। यता उता हेर, चल 1 2 go, ready रेडी।
एकछिन एकछिन है ल।
ल भयो। यस्तो इन्डक्सनमा फर्स्ट टाइम कुक गरेको कि एकदम ढिलो, 1 घन्टा भइसक्यो मासु, अहिले यत्तिको भइसकेको छ। मैले अघि नै भनेको थिएँ नि गाइस, टमाटर चाहिँ मलाई मन परेन भनेर, त्यही भएर ग्रेभी नै निस्केन क्या। अब के गर्ने, बहिनीहरू छ तर कुक चाहिँ मैले गर्नुपर्छ, किन भन्दाखेरि म गाइस भातै छ नि त, यो भात पनि आइपुगिसक्यो। मलाई चाहिँ यिनीहरूले कहिले बनाएर दिन्छ दिन्छ, त्यही भएर म छिटो छिटो बनाइहालेको क्या आफूले नै। रेडी भइसक्यो अब खानापिना, अब बसेर खानुपर्छ। ल सेली ट्रेस गर, टेस्ट के ट्रेस?
ड्रेस
पासाङ त कस्तो छ दैलो नथुनिकन सुसु गर्दै थियो।
होइन, खाना कसले बनाएको हो?
मैले
पासाङले
सबैले आलु मात्रै हाल्ने मान्छे हो। सब प्रियाले पनि बनायो आलु हाल्छ।
होइन, म उयो पिकाले भनेर आलु हालेको।
त्यही त।
खै खानु त सिजो कस्तो भएछ?
मिठो भएको छ।
ए फर्स्ट टाइम खान्छु पासाङको आलु।
ए ग फर्स्ट टाइम भने
कहाँ खाएँ मैले
तपाईँको इन्डक्सन झन्डै पड्क्यो।
किन?
नगर न, नयाँ भर्खर एक महिना पनि भएको।
मिठो पैसा दामी पिका कस्तो पैसा?
दामी।
यो हो नि त कम्प्लेन बक्स एउटा, प्याज नहाल कुनी के नहाल
होइन नि,
दामी पैसा।
सबैभन्दा बेसी कम्प्लेन गर्ने पासो हुन्छ।
यो टमाटर पनि नहाल, त्यो टमाटर नहाल भनेर। लो गाइस, अब मजाले खाम होला, तपाईँहरू थुक्निनुहोस् होला। सो या गाइस, सित जो चाहिँ खाना खानुको बाद जानुभएको अहिलेसम्म आउँदैन। हामीलाई 5 बजीको टाइम दिएर it's almost 6। अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ। सो या गाइस, अब चाहिँ तपाईँहरूलाई गाडी आयो भने भेटौँ, तर गाडी आउँछ जस्तो त लागेको छैन आज। तपाईँहरू जबडा मोडको है अरे, हजुर हजुर। सो या गाइस, हामी तिनजना एकदम रेडी भएर बसिरहेको छ। अब सित जो आएपछि चाहिँ निस्किने हो। कोही पहाडमा गएर चिसो चिसो हावा खाम भनेको यहीँ गर्मीले मर्न आँटिसक्यो। ल गाइस, यहाँमा चाहिँ हामीहरू इन्स्टाग्राममा लाइभ आएर बसिरहेको छु।
देहरादुन जाउँ भनेको, देहरादुन कहिले जानु हौ?
से हाई एभ्रिवान, सबैजना यहाँ छ, हामीलाई हेरिरहनु भएको छ। YouTube subscribe, okay guys. हामीहरू चाहिँ सित जोजोलाई खोजेर लिएर आएको गाइस।
ताजा।
बापरे बा, जमाको नो पक्का। हामीलाई फर्स्टमा भन्थ्यो लाभा जानुपर्छ भनेर, अनि 5 बजेको टाइम दिएको थियो, 8 बजी आउनु, अनि 8 बजे त जाउँ भन्छ। अब त्यत्रो हिलको बाटो त हामी जान सक्दैन होइन, को मेरो हो। अनि त्यसपछि अहिले हामीले डिसाइड गरेको कि हामी जेगाउँ नै जान्छु भनेर। अब हामी निस्केको जेगाउँ, अनि भोलि जेगाउँ एक्सप्लोर गर्छ है। जसरी पनि आज टाइम वेस्ट भयो नि त, तर ठिकै छ, मेरो त दुइटा भ्लग भइहाल्यो।
लाइफमा तमासा एकछिन झोला र के अरे।
गर्ल्स मुड कस्तो छ अहिले?
ठिकै छ, ठिकै छ।
उयो मुडी
भयो त, म ढिलो पऱ्यो न अब यहाँ सबैजना होइन।
भयो त अब जस्तो आउँदै
ल मैले पो हटाइदिएँ ल, के भयो? काम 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 हुन्छ यार,
काम त काम हुन्छ, त्यो त मैले चाहिँ बुझ्दैछु भाइ।
के गर्छ त? काम इज काम भाइ, वर्क is work.
यो चाहिँ डुवर्सको पिज्जा हो, अब हामी यो खाँदैछु।
त्यो त एउटै फ्लेभर हो।
दामी बनाएको छ है।
मजा लाग्यो मलाई बिहान।
म त त्यो पनि मनपर्छ यहाँ।
त्यो त खान्न भनेको होइन,
काम गर्छु भन्दैमा झुट त बोल्नु भएन नि त।
त्यो झुट कहाँ बोलेँ मैले?
बोल्यो झुटी त हो यो चाहिँ।
कहाँ झुट बोलेँ मैले? के झुट बोल्नु र? बाफरे।
6 बजीसम्म पनि
पिका टाइम is
के भनेको, 6 बजीसम्म पनि आए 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 भनेको।
होइन पिका, time is tide wait for none, यो भन्ने तपाईँलाई।
ठिकै हो सही। यहाँ चाहिँ उसले मलाई डिपेन्ड गर्नुपर्ने क्या, तिमी सायद ढिलो बसेको छ, उसले डिपेन्ड गर्नुपर्ने, उसले अझ उल्टा उसले दिएछ।
त्यही भएर हामीलाई झुटा आश नदेखाउनु पर्ने।
पिका यो यहाँ सुन्न, सित जोजोले सायद उयोमा पढेन रहेछ, time is tide wait for none भनेर। के थियो
Time and tide waits for none हो।
हजुर?
Time and tide waits for none. Tide भनेको
अनि त्यो त तपाईँलाई त थाहै थियो रहेछ त, मैले त्यही भएर त उल्टा बोलेको कि तपाईँलाई याद छैन कि भनेर,
यो ए पासाङ बेसी दिन्छु म यार।
हो कि होइन भन्दा?
होइन, पासङले खासमा त्यसलाई आएको नै त्यति नै हो, टाइम स्टार्ट नै हो। त्यसलाई गलत आउँछ। अघि भर्खर के भन्यो चिङ्गु
टाइम खाइन्छ।
टाइम पाइस चेन्ज गर्दै
तिमीहरू बेसी हाल्न नगर होइन यो।
खाँदैौ
कहाँ मैले भन्यो?
हाँसे जोजो, तपाईँलाई त्यस्तो मुहावरे थाहा थियो रहेछ त भनेर आउनु पर्ने नि। बा गाइस, हामीले बिहान घरबाट नि बिहानको 5 बजी आएको हामीहरू, बाप्रे बा।
तर अझै कुरा छ नि वर्क is worship भन्ने सुनेको हो नि? वर्क is worship भनेर सुनेको?
अब यता देखो, तर जे भए पनि अब हामीलाई पनि थाहा छ टाइम मतलब वर्क इम्पोर्टेन्ट हो होइन। अब त्यो तर उसले अब हामीलाई त्यो झुटा हुन्छ नि कि आउँदैछु, उसले आँटे भन्नु सक्थ्यो आज नभ्याउने रहेछ, ढिलो हुने रहेछ।
यो प्लानिङ हाम्रो थिएन, उसको प्लानिङ हो नि त।
उसको प्लानिङ थियो नि हामीलाई 5 बजी बिहानको ट्रेन 5 बजी बोलाएर हो, घरबाट जाराजुरुक उठाएर 5 बजी हामीलाई घरबाट निकालेर हो, लास्टमा यहाँ आइपुग्दाखेरि तबसम्म पनि अब लाइक उसले भनेको भए हामी उयो गर्दैन थियो भनेर त ए ल बुझिदिए भन्नु हुन्थ्यो नि त।
5 बजी बोलाएन मैले, 8 बजी बोलाएको
तर उसले आउँछु आउँछु नो भन्दै भनेन।
लन्च खाएर जाँदा पनि
भयो।
सबसे फास्ट झुट जो के भन्यो, लन्च बनाउँदाखेरि म अफिसमा खान्छु खाना भन्यो, त्यसमा चाहिँ फास्ट झुट हो कि न?
होइन
तर लन्च खान आयो क्या होइन तपाईँ भन्नु।
आयो गाडी
सो गाइस, यो ज्यादै झुटा आरोप भयो।
आयो।
अब हामी निस्केको जेगाउँ, रातिको लागि हामी जेगाउँ जाँदाखेरि तपाईँलाई देखाउँछु कसरी जाँदो रहेछ।
क्यान्सल
आज फेरि जोग्यामा हामीले होटल बुक गरेको छैन।
दूसरा गाडी गरिदियो।
यो निकाल्दै त यसरी यो के हो?
नहीं जा रहा यार, ये हो गया क्या करें? दामी नै मन
कपाल
त्यही त कुकुरको कपाल हो कि के हो? गौ भन्नु गाइस, पिज्जा त टेस्टी छ है।
कहाँ गरेको बजारमा?
तुमको देखा है कहानी, मैं क्या कर सकता हूँ?
मन पर्यो होइन? ल जाउँ। खोइ यहाँ दे. यो केटीहरूको चाहिँ के भन्नु? पानी कस्तो मजाले पर्दैछ। ल गाइस अब हामी निस्केको, पानी पर्दैछ। डिक्की खोल भन्न।
यहाँ के खोलिदेऊ न, अनलक गर त गाडी। अनलक गरिदेऊ न, अनलक।
फाइनली यति आर्गुमेन्ट अनि यति झगडाको बाद हामीहरू फेरि हाम्रो क्याबवाला दाइलाई हिजोदेखि बुक गरेको थियो। सो त्यही भएर बिचरा उसलाई पनि त अब उसको पनि बिजनेस हो होइन, उसलाई पनि हामीले धोका दिनु त भएन। सो त्यही भएर अब चाहिँ हामीहरू निस्केको यहाँबाट, जसरी पनि बिचरा उसको पनि दिनभरि भाडा रोक्यो नि त। त्यो अब निस्केको हामीहरू यहाँबाट जेगाउँको लागि, जेगाउँ जाने हो। अनि भोलि मजाले भुटान एक्सप्लोर गर्नु मिल्छ नि त गाइस। सो त्यही भएर किनकि छिटो जेगाउँमा गएर बस्यो भने त भोलि भुटान पनि एक्सप्लोर गर्नु मिलिहाल्यो। अनि सो त्यही भएर ल छिटो आइज न पिका। ल अब चाहिँ यो गाडीमा जाँदाखेरि भेटौँ।
तपाईँ थाहा छैन त्यति पनि
सो या गाइस अहिले चाहिँ अब हामीहरू आफ्नो बेडिङ बिस्तर बाँधेर हामी चाहिँ बिनागुडीलाई अलबिदा गरेर चाहिँ हामीहरू निस्किसकेको छौँ जेगाउँतर्फ।
आफ्टर सो मच तमासा।
आफ्टर सो मच भर्खर हाँस्यो भन्दैछ यहाँ पिकाको हुन सकेको बुढाले भन्छ फेरि।
आज जान्छ भनेपछि त आजै जानै पर्छ। मेरोमा पेसेन्स लेभल एकदम छैन।
मेरोमा भनेर होइन कि पिका त्यही हो नि त है, जो जसले हामीले त्यस्तो लट्कायो नि त, त्यो त म पनि एग्री छु पिकाकोमा।
होइन, एक्चुअलमा के भनेदेखिको उसले जति सक्दो ट्राई गरेको जस्तो लाग्छ मलाई चाहिँ। बिचरा काममा अब बिजी थियो नि त सिद्धार्थ जोजो, हामी ब्याङ्कमा गएर हेरे पनि त काममा बिजी थियो, उसलाई लाग्यो होला छिटै सक्छ भनेर त्यसलाई आज दिएको थियो, अनि पछि सकेन क्या।
कसले
एक्चुली यो हाम्रै गल्ती हो कि किन भन्दा
हामीले विश्वास गर्यो कामको टाइममा पनि आयो।
जहिले त होइन, जहिले त यस्तो भइ नै रहेको हुन्छ। यो situation same भएकै हुन्छ क्या।
This is not a first time.
त्यो हामीले ट्रस्ट गर्नु हुन्थेन हो, हामीले पनि त्यो एकदम होप
मसँग चाहिँ फर्स्ट एक्सपिरियन्स हो यस्तो।
अनि होइन आज हामीहरू राति निस्किनेको रिजन भी यो हो कि सिट जो जो फेरि भोलि बिहान सुत्यो भने डाइरेक्ट 2-3 बजी उठ्छ गाइस, भोलि उठ्दै उठ्दैन।
100% भोलि उठ्दैन थियो बिहान,
त्यही भएर हामीलाई जस्ट एट एनी how निस्किनु पर्थ्यो, त्यही भएर निस्केको
आज चाहिँ
सिद्धार्थ जोजो त लास्ट बेइज्जत गर्छ।
हो कि होइन भन्नु?
अन्त हेभी रोस्टिङ हान्दैछ तिमीले।
रोस्टिङ होइन हो कि त्यही त सही हो भन्नु।
हो सही हो सही।
भोलि बिहान उठ्थ्यो तपाईँ?
उठ्थिनँ म त बिहान।
अनि त्यही हो नि त।
सिद्धार्थ जोजोको मलाई एउटा कुरा थाहा छ क्या, अलार्म जति खेप बज्यो भने नि नउठ्ने मान्छे हो। फेरि साइडको मान्छे उठिसक्छ तर उठ्दैन।
खुट्टा ढोक्दा पनि उठ्दैन।
गाइस राति चाहिँ ठुलो ठुलो गाडीहरू निकै हुँदो रहेछ है।
गुजल अरे तर गाडीको।
ओ पिका एकबार दिल्लीको याद होइन हामीहरू कहाँमा उयो मजनुको दिल्लीमा हो त, ज्यादा जानेन भने मजनुको टिलामा अट्केको थियो।
अरे बेङ्गलोर हो।
बाप्रे बा यत्रो गाडी मात्रै आउने, हाम्रो उयो नभेटेको उबरै नआएर। अनि
मनालीबाट उयो ए होइन
मनाली जानुभन्दा अगाडि हो मजनुको टिलामा गाइस हामी चाहिँ डिनर गरिसक्यो हो।
ए मजनुका टिला जाँदाखेरि हामी त्यहाँ पनि बेलुका गएको थियौँ नि त है।
अनि त्यो पछि त गाडी रोक्छु, बाप्रे बा ठुलो गाडी मात्रै आउँछ, कस्तो टेन्सन भएको त्यो टाइममा फर्स्ट टाइम है त्यही पनि। ल गाइस अब हाँस्दै खेल्दै हामी जाँदैछौँ, अब तपाईँहरूलाई जेगाउँ पुगेर भेट्छु।
टाइम छ त अहिले, के गर्ने
Finally we are in Jegaon guys, कतिको एक्साइटेड होइन सुतुवाहरू यिनीहरू सुतेर सुतेर पनि पुग्यो गाइस हामी जेगाउँ।
बिहा भएर त हँसाइ पनि थियो नि त के हो नि त बिचारी है।
त्यही त। सो गाइस फाइनली हामीहरू आइपुगिसक्यो तपाईँहरूको एकदम प्यारो ठाउँ, एकदम रमाइलो ठाउँ जेगाउँमा। अनि it's my second time, तर फर्स्ट टाइम नि पिका हामीले त्यस्तो घुमेकै छैन नि, हामीले एक्सप्लोरै गरेको छैन।
मम्मीलाई भन्नु
सो त्यही भएर यो चाहिँ हाम्रो लागि, मेरो लागि चाहिँ फर्स्ट टाइम। अब भोलि एकदम हजुर
त्यही भएर गाइस मलाई यति गाली दियो मलाई गाइस यिनीहरूले दिनभरि, अघि
अलि म त गाउन देख न।
फाइनली जेगाउँ, भोलि भुटान।
अफिसबाट आएकोदेखि लिएर बेलुकासम्म अहिलेसम्म गाली गर्दै त प्रियाले मलाई हो।
ए एस्थेटिक पिक्चर्स।
अन्त मेन कुरा के हो, अब दिनभरि थाकेको मान्छे होइन, 8 बजीसम्म काम गरेर चाहिँ यिनीहरू गाली सुन्दै दगदी खाँदै आएको है गाइस। अलिक भन्नुहोस् कमेन्टमा तपाईँहरू भन्नुहोस्
गाली चाहिँ गरेन।
नो गाइस, गाली खानुको पनि खुदकै काम हो, किन भन्दाखेरि हाम्रो त्यो प्लानिङै थिएन कि हामीले
अहिले केही एक्सप्लेनेसन दिने केही जरुरत छैन हौ। उयो गाइजहरूले त सिद्धान्तको जसले काम गर्छ उसकै सपोर्ट लिन्छ।
ल गाइस। लु कसले सपोर्ट मलाई गर्छ हो कमेन्ट गरिदिनुहोस् ल।
ल ल तिनजना नि एकजना
जसले काम गर्छ त्यही त, तिमी काम गर्छौ नि त, त्यही भएर तिमीलाई सपोर्ट गर्छ
मेरै कमेन्ट बेसी हुन्छ लु हेर न।
ल ल
भयो त। अन्त
के भयो, के चाहिँ भयो, के को ल्याङ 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 हट बोका कसो।
ओइ रुम सफा हुँदैछ गाइस। हामीलाई रुम पनि यस्तो राम्रो भेट्यो कि, यस्तो राम्रो भेट्यो, म एकदम thank God. म त त्यही टेन्सनमा थियो कि ओइ पिका म त गाडीभरि के सोचेको थिएँ भन ला रुम कस्तो पाउँछ होला भगवान्, बन्द हुँदै हुँदै जाँदा।
राम्रो
तर जे भी भन्नु गाइस, यहाँ हामीहरू जहाँ बसेको छ त्यो ओइ hotel downtown, this is hotel downtown. यो होटल डाउन टाउनमा बसेको छौँ हामीहरू मजाले। यहाँबाटको भ्यू पनि दामी देख्छ। यो रुम सफा हुँदैछ हाम्रो।
अनि हामीले डिसाइड गरेको छौँ कि हामी सबैजना एकै साथ बस्ने भनेर। सो यो चाहिँ हाम्रो रुम सफा हुँदैछ अहिले। हेलो ब्रदर, सफा हो गया सब? All clean, all good. यो चाहिँ आजको लागि हाम्रो रुम हो। अनि हाम्रो यहाँ चाहिँ गेट कितना दूर है? यहीँ हो। हाम्रो गेट पनि यहीँ हो क्या, नजिकै। It's very near. Bhutan gate पनि यहीँ छ।